Hello, good morning everyone, सबैजनालाई शुभ दिन, शुभ बिहानी। अहिले चाहिँ हामी सबैजनालाई शुभ दिन, शुभ बिहानी। हाम्रो यो ट्रायल सेन्टरबाट यसै माघ पुसको 24 गते चाहिँ निर्जन र मेरो चाहिँ अस्ति हामी ट्रायलमा अरे लिखितमा पास भएको, अब चाहिँ हाम्रो ट्रायल रहेको छ। र त्यही भएर अहिले चाहिँ हामी बिहान बिहान बाला, साङ्गे, म चाहिँ ट्रायल दिन आएको छौँ र मैले चाहिँ हानिसकेँ। अब चाहिँ एकछिन बालाको पाल रहेको छ र अब चाहिँ हामी अब आधी आधी घन्टा प्र्याक्टिस गर्छौँ आज, भोलि अनि पर्सि चाहिँ हाम्रो ट्रायल डे रहेको छ 24 गते। हेरौँ के हुन्छ। सक्दो त फर्स्टचोटि पास गरेकै राम्रो, नभए दुई तिन चान्स हुन्छ। अब जसरी भए पनि गर्नै पर्ने हुन्छ। अब के हुन्छ, अब लक म्याटर, गाह्रो त गाह्रै हुन्छ एड बनाउन। त्यहाँ चाहिँ एउटा दिदीले चलाइराख्नु भएको छ र अब चाहिँ हामी अब एकछिन प्र्याक्टिस गरेर अनि घरतर्फ लाग्छौँ है त। ल गाइजहरू, हेर्दै गरौँ है लास्टसम्म। ल बाला गयो, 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 बाला गयो, गयो। जाउँ न। गयो, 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 गयो। दामी घुमाउँदैछ है बालाले, घुमाउँदै। यो त स्योर पास हुन्छ यार, यो त म फाल्ने त मै हो क्या। दामी गर्दैछ त यार यसले त यार। मैले त के हो। Out, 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 out.
हामीसँग आधी आधी घन्टा भन्ने नि, 1 घन्टा भन्नुभयो अहिले। सोध त राम्रोसँग।
आधी आधी घन्टा हो क्या?
आधी आधी घन्टा हो।
बिस्तारै जाऊ न, त्यो नबटाएर के धेरै।
उइ, उहाँको ठुलो छ कि यत्रै हो?
ठुलो छ उहाँको त।
यहाँ मजाले कटाएँ मैले, उहाँ मजाले नि, प्यानिक नभए भने। 5 नम्बर गयो, 5 नम्बर गयो, 5 नम्बर। 5 नम्बर कट्याएको छ मिसाङ असम्म तेरो। 10।
तिमी क्लच खेलाउन जान्दैनौ?
मिसाङको बाइक आएको भोलि पनि आउने।
कसले बनाइदियो बाइक फेरि?
त्यो त्यहाँ त्यो छ नि त, चिन्छ कि?
लाइसेन्स निकाल्न नि गाह्रो छ नि केटा हो यार, ननिकाल्यो मामाले 2000को फाइन हानिदिन्छ। अब निकाल्न पनि लिखित पास गर, ट्रायल पास गर, ओ रिस उठ्ने जस्तो झन्झट, के अरे यातायात कार्यालय जाऊ, कहाँ जाऊ, लौडा लसुन यार, टेन्सन छ नि यार, कहिले कहाँ जाऊ, कहिले कहाँ जाऊ, झन् माथि त्यही माथि यो सरकारी कामहरू त झन् औडा हुन्छ यार, मान्छेहरू पनि राम्रो हुन्न, बोलीचालीहरू पनि त्यस्तै हुन्छ। केही छैन, अब चाहिँ जसरी भए पनि हामीले अब के अरे लाइसेन्स चाहिँ निकाल्नै पर्ने हुन्छ। यो बाइकहरू चलाउन लागेको पनि 5 वर्ष भइसक्यो, त्यत्तिकै घुमिरहेको छ यार, इलिगल टाइपमा। ल बाला, ओ my God. ल अब चाहिँ हामी ट्रायल गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ है त। ल कतिको गाह्रो छ त यार?
इजी।
अँ, इजी। धैत, हातै दुख्यो यार, क्लच स्कुटर चलाउने बानी, क्लच खेलाएको। हँ? भोलि नै आउनुपर्छ बिहान यार। दामी घुमाउँदैछ है बालाले, टक्क लाएर उल्टो क्याप बनाएर खलासी जस्तो गरेर टक्क। पास, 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 आयो, आयो, आयो। नाइस बाबु, नाइस, आयो, आयो, आयो। स्योर पास हो यो ढुक्क, फेल त मै हो क्या। त बिहान बिहान यस्तो बोल्नुहुन्न यार। पास पनि, म पनि स्योर पास हो, दुईजना पास हो हामी। ल आयो, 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 आयो। पाक फेल भएको छ। ल गाइजहरू, अहिले चाहिँ म ट्रायलको त्यो सिकेर अब चाहिँ हामी घर आएर खाना खाएर म चाहिँ अब खेततिर जाँदैछु। के गर्नु, खेतीपाती नै गर्नै पर्यो, खेतीपातीको सिजन छ। हाम्रो रेणु माई आउनु भइसकेको छ, केटाहरू पनि आउँदैछ। मम्मी र म चाहिँ जाँदैछौँ। मैले चाहिँ पानी लगेर जाँदैछु। यहाँ बुङ्गुर पनि छ है, ल बुङ्गुर हो कि सुँगुर हो यो? ल यस्तो तोरीको सिजन छ, खेतीपाती पनि गर्नै पर्यो, खानै पर्यो, नगरी कहाँ पुग्दैन खाना साँझ र बिहान, त्यही त हो। ल अब चाहिँ केटाहरू अहिले एकछिनमा आउँछन् खाना खाएर। ल अहिले देखाउँला केटाहरूलाई त। ल अब चाहिँ बारीतिर कामतिर है। ल आइसक्यो है केटाहरू, आइसक्यो, यहाँ धमाधम भइरहेको छ। ल है केटा हो, यति सकियो, कामदारहरू त टन्नै छन् त। ओहो राम्रो हुँदैछ है उपेन्द्र के।
अझै त्यहाँ बाँकी छ यस्तो। घाममा काम गरेर कालो भइन्छ क्या हो। हजुरहरूको दिनको सुरुवात कसरी हुन्छ? हाम्रो दिनको सुरुवात आफ्नै करेसा बारीमा फलेको तोरी उखालेर हुन्छ है। तोरी तेल लाएर कपाल कालो भो भन्ने गाना यहीबाट, यही तोरीबाट हुन्छ। ल अब चाहिँ हाम्रो हाफ अफ the work सकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि सकिसकेको छ, अब अगाडि बाँकी छ। ल अब चाहिँ हाम्रो नास्ता कार्यक्रम हुँदैछ। अब हामी नास्ता खाएर फेरि ब्याक टु वर्क हुन्छौँ। आज केही नभए पनि 80% काम चाहिँ सक्नै पर्ने हुन्छ, 100मा 80% काम सक्नै पर्ने हुन्छ। नास्ता खान्छौँ अनि काम गर्छौँ है त। ल आज ज्यान लास्ट दुखिसक्यो यार, खतरा निन्द्रा लाग्नु सक्छ साँझ। ल है ल नास्ता हुँदैछ है आफ्नै बारीमा बसेर मजाले। छिटो आइज भन्न। काम धमाधम हुँदैछ है गाइजहरू, गाह्रो छ यार, घाँटी दुखिसक्यो। ल यति सकिसक्यो है हामीले, तपाईँले देख्नुहुन्छ ऊ पारिदेखि ऊ त्यहाँ केटाहरू भएकोसम्म, त्यहाँदेखि अब हल्का बाँकी छ। ल है गाइजहरू सकिसकेको छ हाम्रो काम। अब चाहिँ हामी ल यसो सरसफाइ कार्यक्रम हुँदैछ।
कहिले खाएर गयो त?
मुख त्यस्तो गर्ने होइन, ठिक्क।
नानी अहिले भलकमा देखिन्छ।
ल आहा, आमामामा, कस्तो राम्रो, कसको छोराछोरी होला यिनीहरू यस्तो राम्रो। मेरो साला को हो? मेरो साली को हो? ल अहिले चाहिँ हाम्रो यहाँ आफ्नै करेसा बारीमा फलेको भाजीको साग पाक्दैछ। मम्मीले चाहिँ यहाँ मासु कटिङ गर्दै हुनुहुन्छ आफ्नै बारीमा, आफ्नै घरमा लोकल भाले। यता चाहिँ माइजूले आफ्नो छोरालाई खाना खुवाइदिँदै हुनुहुन्छ। कान्छा खाऊ। आम ल कस्तो छ बाबु?
कस्तो छ बाबु एउटा?
सुस्मीहरू त
कहाँ आउनु भोलि त।
खै त तिनीहरू त बिहा भएर त अब भेटघाट पनि नहुने भयो त तिनीहरूसँग त।
अस्ति मान्छेलाई नि तर दाइले अब।
ल अब चाहिँ हाम्रो यहाँ खाना पस्किँदै हुनुहुन्छ हाम्रो मम्मी र माइजूले है। ल
किन मजा आइपुगेन?
दिनभरिको कामपछि साँझको हाम्रो भोजन यसो यो तरिकाको छ। आफ्नै बारीमा फलेको साग, दाल, खाना, अचार अनि स्याक्री खाँदैछौँ है।
ड्राइभिङ गरेर माम भनेर सुहाउँथ्यो भन्छ।
ल
आफ्नै करेसा बारी।
आफ्नै करेसा बारीको अर्ग्यानिक खाना आइसक्यो। अब यसमा अब दाल आउँछ।
हो त यो खाना अन्त दाल त।
टमाटर त तिम्रो बारीको होइन?
कुन?
टमाटर त।
अनि मैले टमाटर भनेको छैन, साग भनेको छु। ल खाएको। ल साँझको हाम्रो डिनर चाहिँ यस प्रकारको छ। हजुरहरूको कस्तो हुँदैछ त? चिसो छ, तातो तातो आगोको छेउमा बसेर यसरी गम्म गम्म
दाल खानु, दाल है दाल।
खाए ल।
मिलनहरूलाई मासु।
ल केटा हो, बल्ल खाटमा आइयो। दिनभरिको काम, त्यसपछि खाना खाइयो मजाले। केटाहरूले हामीले मजाले खाना खायो। केटाहरू चाहिँ सबै घर गइसक्यो। म पनि अब सब काम भ्याएर बल्ल दिनभरिदेखि आज बल्ल बेडमा पल्टेँ। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। साह्रै ढाड ठाईहरू हरेक कुरा पार्ट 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 दुखिसकेको छ। र यति भन्दै आजको लागि चाहिँ यति नै थियो। अब भोलि भेटौँला है त गाइजहरू। Bye bye, take care, good night, love you all.